धरान, उदयपुर सबै ठाउँबाट।
कस्तो लाग्यो आज यो श्रम संस्कृति?
एकदम राम्रो छ। यो हामीलाई त एकदम पहिला पनि आइराखेको।
के चाहिँ मन पर्यो यहाँको?
यहाँको अब सबै सिस्टमहरू पनि राम्रो छ, अझै बन्दै गरेको छ। हामीले पहिला आउँदा यो बनेको थिएन, अहिले धेरै बनिसक्यो।
धेरैले हामी सबै भनेको केही न केही हामी दिएर जाउँ, यो धरानलाई दिएर जाउँ भन्ने सोच भएको मान्छेहरू सबै जुट्नु भएको छ। र आज विशेष गरी यहाँ यो धरान नआए पनि देश विदेशबाट हामीलाई धेरै नैतिक समर्थन, आर्थिक सहयोग गर्नुभएको छ। धेरै जाता दाताहरू यहाँ आउनु नसक्नुभयो होला, तर उहाँले यति धेरै माया दिनुभएको छ। र केही नगरे पनि स्याबास, यहाँ जसरी उहाँहरूले बाहिर बसेर स्याबास मात्रै भनिदिनु भएको छ हामी सबैलाई, त्यो पनि हामीलाई ठुलो ऊर्जा मिल्छ।
के भनेको छ भने धरान श्रम संस्कृति पार्क निर्माण विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रमका अवसरमा यो प्रदान गरेको। यो अवसरमा चाहिँ मैले यो प्लेटफर्म प्रयोग गरेँ है, त्यसरी बुझिदिनु होला।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म यहाँहरूलाई विशेष गरेर यो मेरो पछाडिको ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो, यो ठाउँमा नआई त चित्तै बुझ्दैन र यहाँहरूलाई यो बारेमा जानकारी नदिँदा झन् अर्को नमिठो महसुस हुँदो रहेछ। र यो क्रममा आज म श्रम संस्कृति पार्कको यो विशेष गरेर यो श्रमदान चौतारामा यो देखिरहनु भएको छ यतातिर, यो चाहिँ श्रम संस्कृति पार्कको टिकट काउन्टर र अत्यन्त सुन्दर संरचनाहरू बनेका छन् र बन्ने क्रममै रहेको छ। हेर्नुहोस् त, यति संरचनाहरू बनेका छन् चट्टसँग। र यो सँगै म यहाँलाई अगाडि लिएर जाँदैछु। यहीँबाट सुरु हुन्छ सधैँ मेरो भिडियो। तर आज गोर्खा चौतारी आरा धरान क्षेत्रको केही जानकारीहरू दिने प्रयास छ। दाजु नमस्कार, सेवारो। कति राम्रो नि, कति राम्रो गमला होइन दाजु? आज एकै दिनमा यति भयो क्या दाजु यो त? ओहो है, बन्ने क्रम जारी छ। हस् दाजु, हाम्रो दाजुसँग कुराकानी गरेँ र अगाडि बढ्दैछु म। र आज खास गरेर चाहिँ यो आरा धरान क्षेत्रमा केही कार्यक्रम छ अथवा के छ भन्ने कुरा छ। रोजन आर्ट स्टुडियोबाट म त्यता लिएर जाँदैछु यहाँहरूलाई, मसँगै रहनु होला। के छ त त्यताको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनका लागि म यतिखेर यहाँ आइपुगेको छु। यहाँ घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरू पनि अत्यन्त आफै आफै इन्टरभ्यू दिँदै यसरी हिँड्दै हुनुहुन्छ। ओहो, अब होइन पार्कमा ल्याउने, कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
ल्याउने सबैलाई हामी फेरि धरान, उदयपुर सबै ठाउँबाट।
कस्तो लाग्यो आज यो श्रम संस्कृति?
एकदम राम्रो छ। यो हामीलाई त एकदम पहिला पनि आइराखेको।
के चाहिँ मन पर्यो यहाँको?
यहाँको अब सबै सिस्टमहरू पनि राम्रो छ, अझै बन्दै गरेको छ। हामीले पहिला आउँदा यो बनेको थिएन, अहिले धेरै बनिसकेको छ, झन् कति राम्रो होला।
है? अब यो बनिसक्यो भने कति राम्रो होला होइन? यहाँ गोर्खा चौतारी बन्दैछ, लाउरेहरूको स्तम्भ होइन?
हजुर, यो अहिले हामी कुरा गर्दै आयौँ।
हजुरको नाम चाहिँ?
मेरो उषा तामाङ।
तपाईँ?
म चाहिँ बन्दा लगाएँ नि।
ओहो, उदयपुरबाट।
होइन, म त यहीँ धरानै हो त।
तपाईँ चाहिँ इटरीबाट, उहाँ चाहिँ?
इटहरीबाट। दिदीहरू उदयपुर, उहाँ इटहरी, हाम्रो दिदीहरूलाई घुमाउनु भयो।
ओहो, ल ल हस्, ल धन्यवाद है त, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
यसरी चाहिँ श्रम संस्कृति पार्क पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। एउटा घुम्नका लागि पर्यटकीय स्थल बन्दैछ। र अझ भन्नुहुन्छ भने यहाँ हुर्कँदै गरेका बिरुवाहरू कतिले आलोचना गर्नुहुन्छ, कतिले चाहिँ तपाईँको यो बिरुवाहरूको बारेमा अथवा यो अभियानको बारेमा आफ्नो खालको टिका टिप्पणीहरू हुन्छन् नै। र म अहिले एकैछिन सुरुमा म तपाईँलाई गोर्खा चौतारीभन्दा आरा धरानतर्फ लिएर जाँदैछु। यसरी काम भइरहेको छ, हाम्रो गोपाल दाइ हुनुहुन्छ, अनि त्यहाँदेखि हाम्रो डम्बर लिम्बू, उहाँहरू बिचमा के भइरहेको छ म कुराकानी गर्ने नै छु। र ट्याक्कै यतातिर लिएर जाँदैछु तपाईँलाई आरा धरानतर्फ। आरा धरानको पछिल्लो अवस्थाको बारेमा म यहाँलाई जानकारी दिनेछु। यहाँ कार्यक्रम भइरहेको रहेछ, अत्यन्त रमाइलो गरी। र हाम्रो यहाँ देखिरहनु भएको छ। ओहो, ल हाम्रो सत्य घले बोल्दै गरेको मैले देखिरहेको छु।
विशेष गरी हामीले के छ भने विशेष गरी दार्जिलिङ, सिक्किम धेरै ठाउँबाट हाम्रोमा आउनुहुन्छ, तर कस्तो छ भने यहाँ धेरै दिन बस्नु सक्दैन, एक दिन एक रात बस्छ, त्यसपछि भेटार गइहाल्छ, अन्त जानुहुन्छ पर्यटकहरू। तर यहाँ धरानमा रोक्नेको लागि जुन खालको एउटा पर्यटनहरूको सुरुवात भएको छ, पर्यटन हब बनाउनुको लागि अहिले जस्तै नै रोजन सरको स्पिच पनि सुनेको थिएँ, विशेष गरी उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले कसरी जसरी उहाँको कुरा मैले सुन्दा म पनि एक प्रकारले भावुक भएको थिएँ। उहाँले भन्नुभएको थियो कति मैले मिहिनेत गरेर कति मान्छेले के के भन्छ होला, तर मैले कति श्रम, मैले उहाँले आफ्नो कलाको श्रमको पैसै कति ठाउँ लिनुभएको छैन। उहाँले जस्तो उहाँले धेरै ठाउँबाट बोलाउनुहुन्छ, मैले उहाँको कलाहरू विभिन्न देशको कुना कुनामा पश्चिमदेखि पोखरामा उहाँले काम गर्नुभएको रहेछ, तर त्यहाँ जति उहाँले त्यहाँको पारिश्रमिक लिनुहुन्छ, यहाँ कति कुरा उहाँले बिना पारिश्रमिकको आफ्नै खटेर पनि गर्नुभएको छ उहाँको टिमले। त्यसरी आज विशेष उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो श्रमदान चौतारा उहाँले बनाउँदै हुनुहुन्छ, त्यस्तै अर्को एउटा राम्रो खालको ठाउँ त्यो पनि उहाँले छिटै धरान नगरपालिका हस्तान्तरण गर्छु भन्नुभएको छ। त्यसले गर्दा चाहिँ हामी सबैले काम गर्ने मौका पाएको छ। तर यहाँ मैले अघि नै भने जस्तो धेरैले हामी सबै भनेको केही न केही हामी दिएर जाउँ, यो धरानलाई दिएर जाउँ भन्ने सोच भएको मान्छेहरू सबै जुट्नु भएको छ। र आज विशेष गरी यहाँ यो धरान नआए पनि देश विदेशबाट हामीलाई धेरै नैतिक समर्थन, आर्थिक सहयोग गर्नुभएको छ। धेरै जाता दाताहरू यहाँ आउनु नसक्नुभयो होला, तर उहाँले यति धेरै माया दिनुभएको छ र केही नगरे पनि स्याबास, यहाँ जसरी उहाँहरूले बाहिर बसेर स्याबास मात्रै भनिदिनु भएको छ हामी सबैलाई, त्यो पनि हामीलाई ठुलो ऊर्जा मिल्छ। तर अन्तिममा अब भन्नुपर्दा हाम्रो वडासीज्यूहरू त्यहाँ आउनु भएको थिएन, त्यसमा चाहिँ अलिक दुःख लाग्छ, किनभने देश विदेशबाट हामीले यति सहयोग गर्दा, यति माया गर्दा अलिकति यहीँ धरानवासी नै हुँदा चाहिँ अलिकति कतै न कतै हामीलाई चाहिँ त्यो नराम्रो चाहिँ लाग्छ। तर पनि के भन्न चाहन्छु भने उहाँ नआए पनि सायद भित्र मनबाट उहाँलाई चाहिँ यो सबै मन पराएकै छ र मलाई थाहा छ भित्र मनबाट उहाँले मन पराएको छ। तर पनि अन्तिममा भन्नु अब धेरै कुरा नराख्दा अन्तिममा चाहिँ के भन्नु चाह्यो भने हामी सबै एकजुट हो अनि हामी सबै केही पनि असम्भव छैन नि, असम्भव नै के छ र अनि हामी सबै जुट्ने भए, विभाजनका पर्खालहरूमाथि टेकेर उठ्ने भए, हामी सबै विभाजित जति हामीले पार्टीहरूले, जातिहरूले, धर्मले विभाजित गरेछ, हामी सबै एकजुट भयो भने यस्ता खालको यो आरा धरान, यो श्रम संस्कृति पार्क यस्ता खालको संरचनाहरू बनाउँछ जहाँ हामीले दिनको एक दिनमा करिब 60, 70, 80 हजारसम्म हामीले एक दिनमै टिकट सेल्स गरेर बनाएको छौँ। भनेपछि महिनाको वार्षिक हामीले कति धेरै आम्दानी हामीले यो सबै हामीले व्यक्ति केही पनि गरेको छैन। तर जुन हिसाबले आज यो कार्यक्रम राख्नुभयो रोजन सरले, अस्तिको धन्यवाद कार्यक्रम रहेछ, त्यसमा मलाई खुसी लागेको छ। र मैले अन्तिममा भन्नै गर्दा लास्टमा मैले रोजन सर र उहाँको टिमलाई चाहिँ फेरि विशेष धन्यवाद दिन्छु, जुन प्रकारले उहाँले, किनभने उहाँको श्रमदान विशेष छ, किनभने त्यो श्रमदान हामीले कतिले चाहेर पनि गर्नु सक्दैन, किन कला उहाँको एउटा उहाँ कलाकार हुनुहुन्छ, मूर्तिकार हुनुहुन्छ, त्यो कला सायद सबैसँग हामीसँग छैन। तर उहाँले जुन हिसाबले मैले अघि नै भने अरू ठाउँभन्दा यहाँ चाहिँ आफ्नो, किनभने उहाँ धरान मेरै सहर, उहाँले यति प्रेम दिनुभएको छ, त्यसको लागि विशेष धन्यवाद दिँदै र अघि नै मैले सबैलाई जो एक हरेक ब्याक यो ब्याक पर्दामा रहेर हरेक श्रमदाता जो यहाँ हामीले सबैको नाम सम्झिनु सकेन, तर मैले अघि नै भने जस्तो हरेक श्रमदाता जो जो यहाँ आउनु भएको छ र केही न केही एउटा ढुङ्गा बोके भए पनि र एउटा केही योगदान दियो भने पनि, यहाँ एउटा एकछिन पानी ल्याइदिएको भने पनि यहाँ आरा धरानमा सबैलाई विशेष धन्यवाद दिँदै जो जो यहाँ पर्यटकहरू आउनुहुन्छ सबैलाई एकमुष्ट धन्यवाद दिँदै मेरो कुरा यति नै राख्न चाहे। हस्, धन्यवाद। हस्।
अति नै राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो मान्छे, जस्तो मन, जस्तो उहाँको ठुलो साइज छ त्यस्तै उहाँको विचार। हुने बिरुवाको चिल्लो पात भने जस्तै उहाँ भनेको मभन्दा धेरै कान्छो हुनुहुन्छ, ज्ञानले मात्रै धेरै ठुलो हो। र उहाँको विचार
र एउटा कुरा चाहिँ मैले राखिहालेँ, त्यो अघि नै प्रसाद र खानेकुरा गर्नुभएको थियो, त्यो चाहिँ हामीले विशेष कमला नानालाई एकदम धन्यवाद दिन्छु म त्यसको लागि पनि। त्यो दिनको लागि एकदम उहाँले विगतमा पनि धेरै खानामाको लागि स्पोन्सर गरेर दुःख गर्नुभएको छ र त्यो दिनको खाना पनि एकदम स्पेसल थियो, सेलरोटी तातो तातो र जुन खालको प्रसाद हाम्रो पर्यटकहरूले पनि धेरै खाएको थियो, हामी मात्रै होइन, त्यो दिनको पर्यटकहरूले पनि धेरै प्रशंसा गर्नुभएको छ। त त्यसको लागि पनि हाम्रो कमला नानालाई धन्यवाद गर्दै अब यति नै भन्नु चाहिँ। हस्, धन्यवाद। अब Please
thank you. भने बिरुवाको चिल्लो पात भन्दै थिएँ नि होइन, उहाँ हलक्कै भरेर ठुलो मात्रै भएको है। उहाँको चाहिँ उमेर सोध्ने भने सायद तपाईँहरूभन्दा कान्छे होला भने जस्तो लागेको छ। उहाँले केही गर्नुहुन्छ पछिको भविष्यमा, आशा लाग्दो युवा हो। पछिको दिनहरूमा हामीले उहाँलाई पनि समेट्दै लानुपर्छ त्यो भन्न चाहन्छु। उहाँले भनिहाल्नुभयो कि रोजनजीले कति काम गर्नुभयो भनेर सही कुरा पनि उठाउनु भयो। सायद मैले यहाँ निकै नै काम गरेको छु। म पनि एउटा तपाईँहरू जस्तै एउटा दाता हो, श्रमदाता हो। मैले यहाँनिर फाइदाको लागि होइन, मैले ठाउँ बनाऊ भनेर काम गरेको हुँदा धेरै कुरा गर्ने भने म पनि यहाँ निकै धेरै मेरो पनि अङ्क चढ्छ होला सायद। त्यसले गर्दा म दाता भएको हुनाले दान गरेको छु, कहिले पनि त्यसको के भन्छ मैले यति गरेँ उति गरेँ भने खोजिँदैन। त्यो त जसरी मैले यहाँ काम गरेको छु यो त साराले देखेको छ र आरा धरान घुम्न आउने पर्यटकहरूलाई सोद्धा थाहा हुन्छ कि हेर्दा थाहा हुन्छ कि यसको मूल्य जुन यो मैले मिहिनेत गरेको जुन प्रतिफल चाहिँ हामी सबैले लिँदैछौँ, मैले लिएको छैन, मैले मात्रै।
अरूको आँखाले हेर्दा
त्यसले गर्दा तपाईँलाई धन्यवाद। अब अलिकति कार्यक्रम म अघि बढाउन चाहन्छु। यो प्रशंसा पत्र प्रमाण के अरे हाम्रो सम्मान पत्र केही बाँकी रहेको थियो। म के भन्छ यो हाम्रो सत्यजीबाटै म प्रदान गर्न चाहन्छु। अलिकति पढिदिनु होला, तपाईँले मिठो ऊ पनि गर्नुहुन्छ।
र
हो, ठुलो मान्छे
त्यसले
यो चाहिँ म
ठुलो स्वर।
लेखेको कुरा चाहिँ महत्त्वपूर्ण हुनसक्छ। अनि पछि म बोल्छु।
यो चाहिँ रोजन आर्ट स्टुडियो हाम्रो धरान 15मा छ हाम्रो सरको स्टुडियो। हजुर, आरा धरान परिसरमा निर्मित संरचनाहरू हस्तान्तरण कार्यक्रम र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो माया लागि श्रम संस्कृति पार्क आरा धरानमा परिसरमा सुन्दर गार्डन फलेचा लगायत यो ठाउँमा कलात्मक पर्यटक स्थल बनाउने नैतिक भौतिक आर्थिक रूपमा सहयोग प्रदान गर्नु भएकोमा यहाँ प्रत्यक्ष अप्रत्यक्ष सहभागी भई निर्माण कार्यमा योगदान पुर्याउनु भएकोमा उक्त कार्यको मूल्याङ्कन गर्दै सम्पूर्ण धरानवासीको तर्फबाट यहाँको सुस्वास्थ्य एवं सक्रिय दीर्घ जीवनको हार्दिक शुभकामना सहित श्रम संस्कृति पार्कको निर्मित विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रम अवसरमा यो प्रशंसा प्रदान गरिएको छ भन्ने छ। यो हाम्रो चन्द्र राईज्यूलाई धरान 11बाट।
हो यो ल बधाई छ तपाईँलाई।
ल,
मजाले आएको।
हजुर,
अन्तिममा
उता अगाडि जानु
पिबी मगर आइदिनुहोस् है।
जान्छ।
पिबी मगरज्यू
त्यो पढिदिनु परेन अब त,
हुन्छ, अब चाहिँ एउटै हो
अब नपढ्ने
नपर्ने
टिभीमा।
उहाँहरू चाहिँ
तपाईँ उतातिर जानु पिबीलाई। हाम्रो पिबी मगर
यो
पल्लोपट्टि
नियमित श्रम अभियानमा सक्रिय हुनुहुन्छ उहाँ।
ल यता हेर्नु है।
श्रमदाताहरूलाई पनि सम्मान भइरहेको छ यतिखेर।
सन्देश तामाङ दोर्जेजी उताबाट लाइनमा आइदिनु, परबाट।
धन्यवाद।
आइपुग्दा यहीँ हुनुहुन्छ,
ए उहीँ हुनुहुन्छ।
हाम्रो दोर्जे सरलाई एकदम
अतिथिमा हुनुहुन्छ यहाँ। दर्जा हेर
दोर्जेज्यू धन्यवाद।
ल आइपुग्दा तपाईँको।
तपाईँलाई पनि धन्यवाद।
फोटोले गर्दा।
म थोरै फेरि थोरै मन्तव्य यसको बारेमा है, अलिकति खै एउटा मलाई दिनु पर्छ, थोरै बोल्न मन लाग्यो विषयमा, अरू पनि छ। खास यो प्रमाणपत्रमाथि रोजन आर्ट स्टुडियो देख्नु भएको छ है, अनि यस विषयमा केही एकजनाले केही कुरा पनि उठाउनु भएको रहेछ, मसँग त्यो मेरो कानमा आइपुग्यो, उहाँलाई धन्यवाद। उहाँले जति बुझ्नुभयो त्यति बुझ्नुभयो है। जुन यो प्रोग्राम चाहिँ रोजन आर्ट स्टुडियोले मात्रै गरेको होइन, यो संरचना सबै निर्माण गर्न चाहिँ मेयर हर्क साम्पाङजीको अभियानबाट निर्माण भएको हो र सम्पूर्ण काम कार्य र यहाँको कामहरू चाहिँ रोजन आर्टले गर्यो। मैले जिम्मा पाएँ, जिम्मा पाउँदा पाउँदै सम्पूर्ण कामहरू यहाँको हरेक कुराहरू त रोजन आर्ट स्टुडियोले मात्रै थाहा हुन्छ। र सम्मान गर्ने कुरामा पनि दत्त लिम्बू मामालाई पनि एउटा सम्मान गरौँ, उहाँले धेरै दुःख गर्नुभएको छ। आपसमा हाम्रो तिता मिठा हरेक होला र पनि उहाँले लाउरे समुदायलाई जोड्नु भएको छ, भोपुहरूलाई जोड्नु भएको छ, सबै केटाकेटीलाई हँसाएर उहाँले चाहिँ मेयर हर्क साम्पाङजीको अभियानले साथ दिनुभएकै हो नि त। त्यसले गर्दा उहाँलाई सम्मान गर्दाखेरि उहाँ यो टिमको एउटा टिम लिडर भनेर उहाँलाई हामीले राखेको छौँ। त्यसले गर्दा उहाँलाई त्यही टिमले चाहिँ फेरि उहाँलाई सम्मान गर्नु पनि मिलेन। त्यसले गर्दा रोजन आर्ट स्टुडियोले त गर्न मिल्यो नि। म एउटा संस्था हो, रोजन आर्ट स्टुडियो प्राइभेट लिमिटेड, यो चाहिँ के अरे नेपाल सरकारको मान्यता प्राप्त भएर एउटा नागरिक सरह हो मेरो रोजन आर्ट स्टुडियो चाहिँ है। मैले सम्मान गर्न पाउँछ, त्यहाँ कुनै कसैले पनि एउटा सम्मान गर्नु त पाउँछ होला, मलाई कतिजनाले सम्मान प्राइभेट गरेको छ नि त। यो अवसर चाहिँ कहाँ मैले लिएँ भनेदेखि आरा धरानको संरचना हस्तान्तरण गर्दा गर्दैको अवसरमा भनेको छ नि त, होइन? त्यहाँ अवसरमा यो प्रशंसा के भनेको छ भने धरान श्रम संस्कृति पार्क निर्माण विविध संरचनाहरूको हस्तान्तरण कार्यक्रमका अवसरमा यो प्रदान गरेको। यो अवसरमा चाहिँ मैले यो प्लेटफर्म प्रयोग गरेँ है, त्यसरी बुझिदिनु होला। अब मैले सबै कुराहरू मैले नै के अरे यहाँ चाहिँ प्रोजेक्ट पनि गरेँ, अनि त्यही खर्चबाट चाहिँ दाताहरूकै खर्चबाट यो सम्मान फेरि गरेको छैन है। 20,000 चाहिँ हामीले के अरे पहिल्यै दत्त मामाबाट सबै पहिलाको चरणको हिसाब किताब दत्त मामासँगै हो, मैले खलैचाको मात्रै लिएको छु होइन। मैले लिनुपर्ने दत्त मामाले कहाँ के अब नाम टिप्दै फेरि छाप्नुपर्ने धेरै अप्ठ्यारोहरू रहेछ, त्यसले गर्दा उहाँले नै भान्जा तिमीले नै हेर, अरू चाहिँ म हेर्छु भनेर मामाले कलेक्सन गरेको हिसाबहरू मामाले नै पछि दिनुभएको छ र हिसाब त्यहाँ पनि राखेको छ। त्यहाँ 20,000 चाहिँ समापन खर्चमा राखिएको छ। त्यो अन्य खर्चहरूमा त्यो पनि विविध कुराहरूमा आइसकेको छ, त्यो पछि पहिल्यै नै खर्च भइसक्यो। र त्यो 20,000 पनि अब मामालाई मैले माग्ने पनि होइन, म लिन्न पनि। हेर्नुहोस् है, यो खर्च गर्दा कति भएको छ यहाँनिर फेरि यता राख्नु हो होइन, म यो कुरा क्लोज गरिहाल्ने, सबै कुरा राखिराख्नु हुँदैन कि अन्तिममा होइन। यो चाहिँ हाम्रो यो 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 प्रशंसा पत्र र सम्मान गर्दाको खर्च 60,000 लगभग आएको रहेछ कि, हेर्नुहोस् है त। लेख्न फोटोमा लेखेको छु यहाँ 52,000 चाहिँ खर्च भएको छ। मैले कसरी 72,000 खर्च भएको छ।
52 होइन, 72 नि, त्यो 74 72
अनि कति 20,000 घटाउँदा 52,000 चाहिँ मेरो खर्च भएको छ।
20,000 घटाइदिएको।
अरू कुरा त छोडिदिउँ न होइन। यो पर्सनल मैले के सहयोग गर्नु के अरे सम्मान गर्न नपाउने हो र रात दिन खटेर चाहिँ श्रम गर्ने श्रमदाताहरूलाई मैले के सम्मान गर्न नपाउनु कस्तो कुरा होइन।
हो
राईको रिस उठाइदिन्छ राईले होइन, राईनीले है, म नाम चाहिँ भन्दिनँ है, राईले नै उठाइदिनुहुन्छ। यहाँ चाहिँ कसैको परिवार पनि बिग्रिएको होला, कसैको घरबार, कसैको रोजीरोटी खोज्छ। मेरै यही टिममा म अहिले नै भनिहाल्छु कि म्याक्स टोलीमा एउटा भाइ हुनुहुन्छ, म नाम भन्दिनँ, उहाँ चाहिँ ठेकापट्टा गरेर प्लम्बिङ गर्नुहुँदो रहेछ। 3-4वटा घर नै उहाँहरूको गुम अरे बिचरा होइन। यहाँ श्रममा धाउँदाखेरि टाइममा दिनु सकेन नि त, उहाँले यत्रो योगदान दिनुभएको छ, उहाँले सम्मान नगर्ने?
हो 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 हो
पछि आउनुहुन्छ उदय हो।
मेयर हर्क साम्पाङज्यूको अभियानले पनि त गर्ला नि त होइन। उहाँले गरेन भनेर मैले गरेको पनि होइन, त्यो बेला पनि आउला नि त। तर हजारौँलाई त मेयर हर्क साम्पाङले त सम्मान गर्नु सक्दैन नि त। त्यो अवसर पारेर चाहिँ मैले जुन ब्ल्याबिङ लगाइदिनु भयो त्यो टिमलाई है श्रमदाताहरू फेरि धेरैजनाले सोच्ला रोजनले श्रमदाताहरूलाई सम्मान गर्यो, सब मलाई गरेन भने पनि कतिले चित्त बुझाउनु भएको छ होला होइन। त्यो होइन, जसले चाहिँ आरा धरानलाई बचाउनलाई चाहिँ मिहिनेत गर्नुभयो, एक महिनामा 3 महिनामा सक्ने काम एक महिनामा सक्नु हो, उहाँहरूलाई मैले हार्टली सम्मान गरेको।
हो।
त्यो सम्मानमा फेरि लेखिएको छु, त्यही भएर मैले पुरै पढ्नु लागि सम्पूर्ण धरानेवासीकोबाट भनेको छ नि त यहाँनिर होइन। ती कुराहरू छ के त्यो कुरा चाहिँ गम्भीर छ। यहाँ माथि रोजन आर्ट स्टुडियो आयो भन्दैमा दुःख नमानिदिनु होला। यो सम्पूर्ण धरानेवासीको तर्फबाट मेयर हर्क साम्पाङज्यूले चाहिँ सही गरेपछि सबै अटेको छ क्या यहाँ है।
विस्तृतमा।
त्यसरी हो। र म त्यो कुरा धेरै भन्दिनँ, यति नै सकिहाल्नुपर्छ कि होइन। अब स्टेज बनाउन सहयोग गरेको छ, त्यसमा धेरैजनाले स्टेज बनाउन सहयोग गर्नुहुनुहुन्छ। धनबहादुर लिम्बू, जसकुमार राई, जितबहादुर मगर दिनभरि खट्नुभयो होइन। अनि त्यसै गरी हाम्रो चन्द्रजी क्वालुङ टिभीले यो चिठी बाँड्नहरू सघाउनु भएको छ, उहाँलाई धन्यवाद।
चिठी बाँड्न सक्नुभयो।
त्यसै गरी लीला सुनारलाई अफिसियल कामहरू गर्न सघाउनु उहाँलाई पनि धेरै धेरै धन्यवाद। सत्य घलेज्यूलाई पनि धेरै धन्यवाद, सम्पूर्ण सहयोगहरू गराउन उहाँ मेयर साहब कहाँ हुनुहुन्थ्यो उहीँ पुगेर उहाँले यत्रो झोला बोकेर उहाँले सही गरेर सघाइदिनु भयो, धेरै धन्यवाद। त्यसै गरी भैरव आङ्लाज्यूले चाहिँ जुन सेड्युल हुँदो रहेछ प्रोग्राम गर्ने, सबै उहाँले राति 12 बजी मैले फोन गरेर सबै उहाँले सेड्युल बनाइदिनु भयो के कसरी चलाउने भनेर, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी रामप्रसाद राईज्यू र मिना दिदीलाई पनि धन्यवाद। उहाँलाई बेलुकाखेरि भेटेर मैले के भने सल्लाह त लिनु पऱ्यो, उहाँ सल्लाहकारहरू भने म राखिसकेको त्यहाँनिर मैले चाहिँ केही अर्कैजनालाई अब सधैँ गर्ने भने सिधै भनौँ न, सन्जु राईज्यूलाई मैले चाहिँ सोचेको थिएँ अब प्रोग्राम चलाउनु त मैले नै चलाउनु, फेरि भरे बोल्ने नि मै, त्यो त मिठो शब्द नि आउँदैन भने उहाँले गर्दाखेरि राम सरहरूले भन्नुभयो दिदीहरूले होइन अब सानो प्रोग्राम हो, हामी नै गऱ्यौँ भने त्यहाँ अतिथिहरू जो जो आउनुहुन्छ उहाँलाई हामी अतिथि आसन गर्न पनि सजिलो हो पनि, अनि हामी नै चलाउँ किन दुःख दिनु होला भनेर राम सर र मिना दिदीले सघाइदिनु, उहाँलाई धेरै धेरै धन्यवाद।
हो हुँदैन। हो।
यो पनि सक्यो है। अब भनेको कार्यक्रम लगभग सकिँदै आयो है, तपाईँहरूको समय धेरै लिएन र तपाईँहरूको सुन्ने दिन है आज। अस्ति सुनाउने थिएँ, अस्ति सुन्ने समय भएन होइन, एक घन्टाको टाइम भइसक्यो, कति भयो अब अलिकति म अघि बढिहालेँ। अब के पो छ यो के चाहिँ भनेको ए यो खाजा खानाहरूको
होइन, खाजा खाना होइन, त्यो बुझेको पनि होला नि त।
होइन, सबैको पढ्नु पऱ्यो नि त।
म पढ्नु
ए ठिक ठिक त्यो ल्याउनु।
मै पढ्नु।
यहाँनिर एउटा के पनि थियो भने एकैछिन है, अलिकति समय पो लाग्ने रहेछ हौ।
हुन्छ, मलाई म पनि पानी खान्छु।
अस्ति चाहिँ हामीले यो संरचनाहरूमा कति कति खर्च आयो, को कसले कति दियो भन्ने कुराहरू यहाँ भन्नु थियो आज के। अब त्यस दिन अब कार्यक्रमपछि नि भन्न सकिएन, त्यसले गर्दाखेरि यहाँ कसले के के दिनुभएको छ भन्ने कुरा सरर नाम चाहिँ पढिदिन अनुमति मागेँ है। आज एक घन्टा लागि नि लागोस्, भिडियो काटेर कप गरेर देखाइदिनु होला।
लागोस् लागोस्।
दातालाई
अँधेरो भयो भने मेरो स्वर सुन्नुहोस् है।
यहाँ अलिक अन्यलमा पनि पर्नुभएको छ दिदी बहिनीहरू।
हजुर।
अलिकति यो पनि जोडिदिनु न, हरिण पनि आउँदो रहेछ।
ए नेचुरल ठाउँमा है, कति
दुईटा जोडी हरिण।
होइन।
राम्रो, सबैले साथ दिन्छ हामीलाई। यो धरान 20 स्थित श्रम संस्कृति पार आरा धरान वरिपरि बनाइएका संरचनाहरूको आएर व्ययको कुराहरू थियो है।
रतुवा मिर्गा।
यसमा चाहिँ के छ भने विवरणमा मोहन कुमारी हुप्पा चोङबाङ उहाँ अमेरिकामा हुनुहुन्छ र गणेश कुमार हुप्पा चोङबाङ चाहिँ कहाँ हुनुहुन्छ, युकेमा हुनुहुन्छ। उहाँबाट प्राप्त सबैभन्दा धेरै थपिँदै थपिँदै यहाँ दान प्राप्त भएको हुनाले उहाँको नाम फेरि अर्को पानामा पर्नुपर्ने अवस्था भएको छ। उहाँ हुनुहुन्छ मोहन कुमारी सुकुवा हुप्पा चोङबाङज्यू, उहाँ अमेरिकामा हुनुहुन्छ भने उहाँ गणेश कुमार हुप्पा चोङबाङज्यू के अरे युकेमा हुनुहुन्छ। उहाँहरूबाट पहिलो आरा धरानको मूर्तिको यो रेलिङ लगाइदिनु भएको छ। यो रेलिङ उहाँले चाहिँ 65,000 पठाउनु भयो। 65,000बाट 15,000 चाहिँ हामीले शिलालेख रहेर बाँकी भएको यो प्यानलमा लागेको छ। त्यसै गरी सिडी रेलिङमा उहाँले 36,000 पठाउनु भएको छ। अस्ति मैले कथा भनिहालेँ, 15,000 चाहिँ उब्रेको थियो उहाँले, अनि त्यसमा फेरि थपिदिएर उहाँले बनाइदिनु 36,000 उहाँले यहाँ पनि प्राप्त भएको छ। त्यसै गरी फिल्टर पानी ट्याङ्की यो 15,000 चाहिँ उहाँले प्रोग्रामको लागि नाति भन्नुभएको थियो र मैले उहाँको फेरि फिल्टर उको लागि ट्याङ्कीको लागि राम्रो पानी खुवाउँ ग्राहकलाई यहाँ पर्यटकहरूलाई भने त्यहाँ मैले उहाँहरूको खर्च गरिदिएँ। त्यसै गरी फुल खादाको लागि 7,000 दिनुभएको छ। त्यसै गरी खाजाको लागि के अरे कति 8,000 दिनुभएको छ। अनि त्यसै गरी के अरे बाटोको छेउको बेगनी मली फुलको लागि 12,000 यो गीता दिदीलाई पनि दिनुभएको छ यो पैसा। अनि त्यसै गरी पहिला आरा धरान सुरुवात फुलहरूको लागि 10,000 दिनुभएको छ। मैले भनेको थिएँ उहाँले यत्रो धेरै सहयोग गर्नुभएको छ, त्यही भएर उहाँलाई सम्मान गऱ्यौँ है। सबैले दाता हो, किन मलाई सम्मान गरेन भनेर चित्त नदेखाइदिनु होला। उहाँ उत्कृष्ट के अरे दाता हो। उहाँले भन्नुपर्छ के अरे शून्य पारङको पहिलो एपिसोडमा 10,000 दिनुभएर धेरैले चित्त बाँडिदिएको थिए। दोस्रो एपिसोडमा 30,000 दिनुभएको छ अरे होइन, त्यो पनि छ। त्यसै गरी पदमार्गमा 15,000 कि कति पठाइदिनु भएको छ दत्त मामालाई। त्यसै गरी रोज गार्डनमा पनि पैसा 10,000 र छुट्टै के अरे यो रोज पनि दिनुभएको छ। त्यसै गरी रक गार्डनमा नि 15,000 कि कति पैसा दिनुभएको छ उहाँले। अनि यो निशाने खर्दो सर्दोमा उहाँहरूको धेरै छ, त्यही भएर उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी माइकल ईश्वर परियारज्यूले पनि थपेको हुनाले अलिकति यो दुईवटा पानामा पढ्नुपर्ने भयो कि। माइकल ईश्वर परियारज्यूले चाहिँ सम्पूर्ण यो टाली भुइँटालीहरू लगाइदिनु भएको, उहाँ अहिले स्विजरल्यान्डमा हुनुहुन्छ। उहाँले 2,45,350 पहिलो चरणमा हो, ए जम्मा, ए त्यसो किन त, ए अब सरासर। अब त्यसै गरी दावा शेर्पा हुनुहुन्छ 2,50,000 यो मूर्तिलाई, शेर्पेनी मूर्तिलाई। त्यसरी नङ शेर्पा र के अरे तेसवाङ गेल्मु शेर्पाज्यूहरूले यो पोखरी निर्माण गरिदिनु भएको छ 81,000। त्यसै गरी आइतबहादुर लिम्बू ताप्लेजुङ 5,000 यो खर्च दिनुभएको रहेछ। यो के अरे यिनीहरू चाहिँ छुट्याएर ल्यायो, पहिला अर्कै फर्मेट बनाएको थियो, अस्ति उ भएछ र उ भएछ। यो चाहिँ क्यास दिनुभएको होला, यो चाहिँ दत्तमाले रिसिभ गर्नुभएको छ।
आयो हो नि त, आयो।
ओम प्रकाश आलेबाट नि दत्तमाले रिसिभ गर्नुभएको छ। त्यसरी आलेबाट कति हो 1,10,000, यो पनि दत्तमासँगै हो। देवमाया टेकबहादुर थक्लुङ 30,000 यो पनि। अनि भक्तबहादुर दलामी मगर ए भक्तबहादुर मनलक्ष्मी राई 1,10,000 धनकुटा जाने बाटोमा यो चाहिँ ग्ल्याबिङमा उमा लाउनु भएको थियो, दत्तमायाबाटै कलेक्सन भएको पैसा चाहिँ। यहाँ अन्य आर्थिक सहयोग 5-10 रुपियाँ भनेर मैले कसैबाट मागेको छैन, शङ्का होला सबैबाट पैसा उठाउँदै संरचना हो, जो जसले संरचना दिएको छ उहाँहरूको बाहेक मैले उठाएको छैन। मलाई एक दुई पैसा तिमी खाऊ भाइ भनेर दिएको, अस्ति माइ बोजूले भनेको थियो, त्यो पैसा समेत लगाएको छु। यो के अरे माइकल ईश्वरबाट चाहिँ 7,000 कति दिएको थियो, पछि पुगेन र मैले त्यही उनीहरूले चाहिँ कति थपेर त्यो पनि खर्च गरेको छु। त्यस्तो व्यक्ति है म, हेर्नुहोस् है, तपाईँले पढिदिनु होला। बाँकी अलिकति मेरो भयो यहाँबाट सरासर
धन्यवाद। र मैले चाहिँ यहाँ बनेको संरचनाहरू मात्रै टोटल पढिदिन्छु ल, सरले अलिक पढिसक्नु भयो कि यो चाहिँ खमाइका र यो मात्रै है।
त्यति हुन्छ मुनिको।
कमला लिम्बूबाट 65,000, किरण राई, नानुराम, बाबुरामबाट 60,000,
एकैछिन कमला राई, कमला लिम्बू उहाँबाट 65,000 एउटै फलै चाहिँ किन भयो भने अलिकति त्यसरी पनि जानुपर्ने हुन्छ।
कमला लिम्बू।
जस्तो यही साइजको छाजन छैन, उहाँले चाहिँ आरा धरानको अहिलेको वर्ल्डकै फेमस सिलाम सागमा र वाबु धारा र टेबल अनि यो फलैचा सहितको उहाँले गर्नुभएको र 65,000 भयो है। किन उहाँले चाहिँ धेरै मलाई भन्नु होला, फेरि अहिले मलाई गाली गर्नुहुन्छ कि, त्यही भएर मैले गरिहालेँ। चिरण राई 60,000 उहाँको माथिल्लो स्टेपमा रहेको थियो, उहाँ अन्तिममा पर्नु भएर उहाँलाई अलिकति पैसा बढी भयो, 60,000 उहाँलाई एउटा टेबल पनि राखिदिएको छौँ होइन। अरूको चाहिँ 40,000 है। त्यसो तर यहाँ चाहिँ अब 40 अस्ति मिसाएर गरेर अस्ति चाहिँ हामी छुट्याएको थियो भनिहाल्नु पर्छ।
यस्तो हुन्छ, अब कति चाहिँ अगाडि छ, कति चाहिँ पछाडि छ होइन।
ल भन्नु पढ्नु जान्छ, ढिलो हुन्छ।
यस्तो संरचना बनाउँदै जाँदा यस्तो बेस बनाउनु पर्ने भएको कारणले गर्दाखेरि पनि कुनै चाहिँ पछाडि चाहिँ अलिक बढी भयो। अनि त्यसमा नि माथि छाजन छ, नन छाजन छ नि त, त्यही भएर होइन अगाडि नै बुझायो भने सरसर म पढ्दै गइहाल्छु नि त।
बढी चाहिँ एउटाको मात्रै छ, ल पढ्नु पर्ने कुन चाहिँ पढ्नु, एउटा दुइटा
कमला लिम्बू 65,000, किरण राई 60,000, कला वनेम 92,000, रूपलक्ष्मी राई 80,000।
त्यो नपढ्नु न है। यिनीहरू चाहिँ छाजन भएको है, फेरि त्यसरी भन्नुपर्छ।
अनि त्यही भएर त अगाडि नै भन्नु त। लक्ष्मी कोही राई 80,000, टेकबहादुर थक्लुङ 40,000, अरुणा थक्लुङ 80,000, द्वारलक्ष्मी खालिक 80,000, सानी राई 80,000, देवमाया नरमाया थक्लुङ 40,000, मुना अशोक राई 40,000, माननीय जयकुमार बान्तवा 1,05,000, देव पाचोङबा 1,03,000, गौरी कुमारी राई 80,000, श्रद्धा राई 80,000, कल्पना पन्दाक 85,000, राई याङपिताङसु 80,000, सर्वदोज राई 80,000, कमल एभेङ 80,000, रुकमान राखाली राई 60,000, लोकमान पन्दाक 40,000, लोकमान पन्दाक अर्को दुईवटा राख्नुभएको छ यहाँ 40,000, वीरबहादुर दर्लामी मगर 40,000, मैया दिपक फुलुङ 40,000, अम्बिका शान्ता सुब्बा 65,000, धनलक्ष्मी सुन्यम 30,000, भीमा लिम्बू 60,000, शान्ता राई 15,000, यो चाहिँ पुलको हो, शान्ता राई 15,000, देशमाया राई 15,000, शान्ता सुब्बा राई 15,000, शिव बान्तवा 15,000, मिला बायुङ राई 15,000 गरेर चाहिँ यहाँनिर टोटल एमाउन्ट रहेको छ।
उहाँको टेबल सहित हो।
यो चाहिँ सबै संरचनाहरूको चाहिँ त्यो टेबल र फर्निचरको टोटल चाहिँ 27,72,350। यो भनेको चाहिँ आय रकम, यो चाहिँ टेबलको मात्रै होइन, सबै संरचना जति यहाँ भनेको थियो अघि यो मोहन कुमारी बोजूले दिएको यहाँ रेलिङको, माइकल स्टोरको यो टालीको भइहाल्यो, दावा शेर्पाको त्यहाँ उसको भइहाल्यो होइन। यो चाहिँ आय मात्रै है, आय भनौँ न इन्कम। र व्यय म एकैचोटि यो गयो खर्चको पनि एकैचोटि भनिदिन्छु ल, किनकि यो उसहरूको त जस्तो आयो त्यस्तै गयो नि त व्ययमा पनि।
एकचोटि खर्च मात्रै गर्नु, म अरू अलि बढाउँछु।
र जम्मा आय रकम चाहिँ 27,72,350 भयो भने कुल जम्मा भएको खर्च चाहिँ 27,52,350 र 20,000 चाहिँ बचत भएको थियो। यो चाहिँ अन्तिममै त्यही समापन खर्च भनेको चाहिँ योभन्दा अगाडि यो प्रोग्राम हुनुभन्दा अगाडिको लास्ट यो कामको समापन खर्च हो, त्यसमा भएको 20,000 हो। त्यसपछि हिसाब यति नै क्लोज भयो।
धन्यवाद अमृता राई लिम्बू हो, अन्चाम्बो लिम्बू भनिहालौँ, घर तेह्रथुम काठमाडौँमा बस्नुहुन्थ्यो। मैले चाहिँ
ससुराली
ताप्लेजुङ है, लिम्बूको छोरी।
बिर्सिसक्नु भयो।
मैले लिम्बू किन बिहे गरेँ भने राई लिम्बू साह्रो झगडा गर्छ कि, दाजुहरू साह्रो झगडा गर्छ, अनि त्यो मिलाउँ भनेर ससुराली बनाऊ भनेर चाहिँ मैले लिम्बुनी बिहा गरेको है खास चाहिँ त्यो हो। त्यसले गर्दाखेरि उहाँको बुवाले भन्नुहुन्छ ज्वाइँ राई र लिम्बू दाजुभाइ है भनेर भन्नुहुन्छ, त्यो मिल्नुपर्छ भनेर मैले यो सम्बन्ध गाँसेको है, सबैको लागि गाँसेको। प्रियलाई धेरै धन्यवाद। सबै डकुमेन्ट बनाउने, प्रमाणपत्र पत्र लेख्नेदेखि लिएर उसले सबै गरेको छ। यो स्टुडियोको कामदेखि लिएर सबै अहिले पनि सम्हालेको छ, उसलाई धेरै धन्यवाद दिनुपर्छ। सल्युट गरेँ।
धन्यवाद।
अनि अब यही बोल्दा बोल्दै यो संरचना तपाईँहरूको सबैजनाको मैले सुनाएँ, माफ गरिदिनु होला कसैको तलमाथि हुन गएकोमा, किनभने यहाँनिर मैले अस्ति पनि भनिरहेको थिएँ, यो धरान संरचना चाहिँ सम्पूर्ण धरानेवासीको जात जाति भाषी धर्म सङ्घ संस्था सबैको है, युनिटीको हो।
यस्तो हुनुपर्छ।
यो धरानको नाम त धरानेको हो नि त, त्यसले गर्दा मेरो र तेरो कसैले नभनिदिनु होला। यहाँ श्रमदान धेरै गर्यो होला स्वतन्त्र नागरिक समाजले, स्वतन्त्र दिदीबहिनीहरूले होइन, दाताहरूले धेरै काम गरे पनि यो संरचना भनेको सम्पूर्ण धरानको हो। जो जति सबै जातिहरू हुन्छ, सबै पार्टीहरू हुनुहुन्छ। जस्तो यहाँ जयकुमार राई सांसदको पनि नाम आयो, उहाँले यो बनाएको तलपट्टिको फलैचा चौतारा त उहाँले पनि त हाम्रो श्रम अभियानलाई साथ दिएकै छ नि त। त्यसै गरी माओवादी साथीहरूको पनि छ, काङ्ग्रेसको साथीहरूको पनि छ, यहाँ भन्नु पो मिल्दैन त होइन, उहाँको नाम आइहाल्यो। त्यसले गर्दा सबैजनाको हाम्रो भनेर यो ठाउँ आइदिनु होला, घुम्नु आउनु होला, पाहुना ल्याउनु होला विगतमा र पछि पनि हाम्रो मेयर साहबको कार्यकाल सकिए पनि अरू आएर फेरि यो चाहिँ मेयरको भनेर कुनै एक थोपा पनि नबिगारिदिनु होला अनुरोध गर्दछु। मैले हाम्रो भनिसकेँ, त्यसले गर्दा सबैको सबैजनाले संरक्षण गरौँ। रोजन आर्ट स्टुडियो यहाँबाट बाहिर भने नसम्झिनु होला, मेरो आँगन हो, यो मेरो घर हो, मेरो सिकुवा हो। म यो कुनै पनि बेला आउँछु र संरचनाहरू मैले यसपालि कलर गरेँ आफ्नै खर्चमा, यहाँ 45,000 कलरको खर्च भएको थियो, त्यो पनि त मैले जोडिनँ नि होइन। मैले प्रमाणपत्र सम्मान गरेँ सबैलाई, मैले 45,000 पनि खर्च गरेँ भनेदेखि धेरै कुराहरू छ बुझ्नुपर्ने, कसैले पनि दुःख नमानिदिनु होला। त्यसो भन्दै आजको कार्यक्रम धेरै लामो भयो, मैले तपाईँहरूलाई धेरै उभाएँ यहाँनिर, माफ गरिदिनु होला। सबैजनालाई केही कुराहरू छ भने फेरि अघि पछि गरौँ होला, आज नै चाहिँ नगरौँ भन्दै म बिदा हुन चाहन्छु। तपाईँहरूकै मित्र रोजन राई, टाढा टाढाबाट हेर्नुहुने सबै संवाददाता हुनुहुन्छ, तपाईँहरू सबैजनालाई एकमुष्ट धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
ए अलिकति बाँकी छ।
अन्तिममा जाँदा जाँदै अब अस्ति यहाँनिर हाम्रो प्रोग्राममा रहेको खर्च चाहिँ, खर्च भन्दा नि दाताहरूले हाम्रो पितृहरूको नाममा चाहिँ प्रसादको लागि चाहिँ दक्षिणा छोडेर जानुभएको छ। मोहन कुमारी प्लस गणेश हुक्पा चोङमा भनेर अघि नाम भनिहाल्नुभयो उहाँले, रुपियाँ सबै भनिहाल्नुभयो। फुल र धुपाराको लागि 7,000 दिनुभएको छ, खाजाको लागि 8,000 दिनुभएको छ, कमल एभ्याङजीले 6,000 दिनुभएको छ, किरण बाबुराम नानुराम 6,500 दिनुभएको छ, दावा शेर्पाबाट 5,000, लोकमान श्यामकुमार रामबहादुरबाट 2,000, सर्वध्वज राई 5,000, सरिता सुब्बा 2 कार्टुन च्याउ स्पोन्सर गर्नुभएको छ, उहाँ त दाता होइन यहाँको, तर पनि सहयोग गर्नुभएको छ। शान्ता राई 5,000, अरुणा लिम्बू 5,000, भीमा लिम्बू 5,000, लेखमाया राई, सुजाता युवा राई 3,000 गरी जम्मा टोटल हाम्रो उठेको रकम चाहिँ 51,500 रहेको छ र खाजाहरूमा खर्च भएको जम्मा चाहिँ 43,200 रहेको छ भने हाम्रो बाँकी उब्रेको चाहिँ 8,500 रहेको छ। त्यो चाहिँ
चिया खाजा खान्छ हामी अहिले होइन।
उठेको खायो भन्नु होला नि त, तर पनि अब के गर्नु त्यो चाहिँ अब।
ल
चिया।
यहाँ छ।
दर्शक महानुभाव, यो आरा धरानको सम्मान वरिष्ठ मूर्तिकार रोजन राईको यो सम्मान सँगसँगै रात पर्यो र गोर्खा चौतारीको बारेमा मैले जानकारी दिने भनेर भनेको थिएँ। रात पर्दाखेरिको गोर्खा चौतारीको अवस्था यस्तो देखिएको छ। काम तीव्र गतिमा भइरहेको छ। यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।